को सिक्री पनि पाएँ। हेलो नमस्ते छ्याजालो सम्पूर्णलाई स्वागत छ अञ्जना गुरुङ युट्युब च्यानलको आजको नयाँ भ्लगमा। आजको दिन के हो के साथीहरू, हेर्नुहोस् न के हो यस्तो पानी परेर पुरा बर्बाद छ है। हेर्नुहोस् पानी परेर यस्तो भएको छ हाम्रो गाउँमा। आज चाहिँ हाम्रो घाटोको तेस्रो दिन है, आज घाटो सेलाउने दिन। हामी हिजो मात्र आएको हो नि त, हुन त घाटोको तेस्रो दिन हो, हामी दोस्रो दिनमा आएको हो नि त हिजो। सो आज चाहिँ घाटो सेलाउने दिन। अनि घाटो सेलाउने दिन त हो, तर रातभरि पानी पर्यो, एकदमै पानी परेको हुनाले बिचरा गाह्रो अप्ठ्यारो त हुने नै भयो पानी परेपछि होइन। अनि अहिले पनि थोरै थोरै परिरहेछ, सानो सानो परिरहेछ होइन। अहिले भने यस्तो छ मौसम। अनि आज घाटो सेलाउने हो बिचरा, उहाँ चैन्दी भन्ने तल छ घाटो सेलाउने, चैन्दी थान भन्छ नि त होइन, चैन्दी भन्छ नि त होइन, उहाँ तल छ साथीहरू। कसरी लाने हो यस्तो पानीमा, यस्तो छ। अलिअलि घाम लाग्ला जस्तो त भएछ, तर पानी त परिरहेछ है साथीहरू, हेर्नुहोस्। हेलो छोबा, गुड मर्निङ। यस्तो छ साथीहरू, मैले चाहिँ तपाईँहरूतिर परेको छ कि छैन? हाम्रो गाउँमा त हिजो रातिबाटै पानी परिरहेको छ है। अनि यहाँ मैले दाईको घरको आँगनबाट भ्लग स्टार्ट गरेको आज। मेरो भ्लगहरू आउन बाँकी नै छ साथीहरू, किनभने अब गाउँमा यस्तै हो है, एडिट गर्न पाउँदैन। अनि त्यो हो नि त, साथीहरूसँग भेट भएपछि गफसफ गरिन्छ, फेरि त्यो घाट नाच्ने ठाउँमा नि बस्नै पर्यो होइन। यस्तो छ, बिस्तारै आउँछ हजुर यहाँ रे, बिस्तारै आउँछ साथीहरू, प्रतीक्षा गरेर बस्नु होला हजुरहरू। हेर्नु साथीहरू, यस्तो बनेछ हाम्रो गाउँको बाटो। अनि म चाहिँ यतिखेर जाँदैछु आलडाँडातिर दाईको घरमा। दाई भाउजूलाई हुन त यतै घाटो नाच्ने ठाउँमा नि भेटेको थिएँ दाई र भाउजूलाई, तर एकछिन जानु पर्यो भनेर जान लागेको हुँ म एक्लै। दिदी पनि पोखरा गइसक्यो, भाउजू घरको धन्दा गर्दै ठिक्क है। अनि म जानु पर्यो भनेर यहाँ दाईलाई दारू लिएर आएको छु मैले, दारू र पानी। अनि पानी परेको भएर यहाँ बाटो पनि कस्तो पानी चिप्लो चिप्लो जस्तो भएछ। यता चाहिँ बनाएको छैन नि त, किनभने यो मोटर बाटो हो, पछि अब के पिच होला, ढलान होला होइन, के के होला भनेर यहाँ केही नि गरेको छैन, त्यही भएर चिप्लो चिप्लो जस्तो भइरहेछ मलाई। ल हाम्रो दाइको घर चाहिँ यहीँ नजिकै हो, यहाँबाट देखिरहेछ ऊ त्यो हो ब्लू कलरको। म एकछिनमा पुगिहाल्छु साथीहरू। म चाहिँ हजुर सानो चुट्टा तोल छ्याम पारामा आहा कति राम्रो फुलेको केमा सानो तुए वा। अब के हो? ल साथीहरू हेर्नुहोस्, बाटो यस्तो दामी बनेको छ हाम्रो। अनि अहिले मौसम अलिकति खुलेको छ होइन। म चाहिँ फर्किँदै हो यहाँ कोसेली बोकेर, मैले कोसेली पाएँ। दाइ र भाउजूले चाहिँ गाउँको चामल र गाउँको लोकल कुखुराको मासु दिनुभयो कि, अब पर गएर मिठो गरेर खाने हो साथीहरू। मलाई छोडेर आएर सबैजना पर्सी गर्यो। मामा मा आमा ए खासी खाँदै रहेछ बिचरा। मजाले सुत्यो है गाडो सुवाहरू। हजुर यो आस्मी त कति नउठेर, आस्मी त हेर त। हेलो आस्मी, यता हेर त मा। नमस्ते। भन्न दुईजनाले। स्याबास, अब पक्कै आउँछ है खोइ खाना। यो त रूपा बनाउनेको टोली। ओ रूपा बनाउने टोली यति धेरै बनाइसकेको रहेछ। यो चाहिँ घनसिकेहरूको सामानहरू है साथीहरू, चैँतीमा सेलाउनुको लागि लानुपर्छ। अब भने साथीहरू हाम्रो घाटो उता चैँतीतिर सेलाउन जाने बेला भएको छ। अनि यहाँ राजा र रानी चाहिँ, रानीले घोडा तानेछ, राजाले घोडा तानेको अनि रानी चाहिँ घोडाको माथि चढेर हेर्नुहोस् यसरी एकछिन नाच्नुपर्छ यहाँ, त्यसपछि बल्ल मात्रै चैँतीतिर लान्छ होइन घाटो सेलाउनको लागि। अब भने एकदमै अन्तिम अन्तिम चरणमा आइसकेको छ हाम्रो घाटो नाचको, घाटो नाच। माछापुच्छ्रे सांस्कृतिक परिवार ल यसरी टिका ग्रहण गर्दैछ। अब भने हामी चैँतीतिर जान लाग्छ। सबै सदस्य माछापुच्छ्रे युवा क्लबको सदस्यहरू। यहाँ के हो ढोकभेट चलिरहेछ कि के हो? सबैजना तम तयार हुँदैछ है चैँतीतिर जानुको लागि। आफू कति बोलेको। ल अब भने साथीहरू हामी चैँतीतिर हिँड्यौँ घाँटी सेलाउनको लागि। यहाँ माछापुच्छ्रे सांस्कृतिक युवा क्लबको सदस्यहरू। आछ नि। त्यो उचा के नो म यहाँदेखि ठिक छ नि है। साइड साइडको मान्छेहरू धेरै यहाँ त घोडा नि कुड्यो,
घोडा नि कुडेछ रे।
अरे जताततै देखाउनु।
देखाएको छु।
यता देखाउनु न आडुले।
आडुले माछापुच्छ्रे संस्कृति परिवारको के हो? ए घाटो समितिको आडुले। ए आलर ठुल्सोरा यो वर्षलाई किन त्यस्तो भन्नुहुन्न?
गर्नु पर्यो नि अर्को वर्ष।
त्यसो भन्नुहुन्न। अरूहरूलाई के थाहा हुन्न?
हेलो, ए साह्रै ठुलो
उता घोडा देखाउनु के?
घोडा राजा रानीको घोडा छिरिएको छ है साथीहरू। रानीले राजाले तानेको। कुन रानी हो यो? रानी हो, रानीले घोडा तानेको, राजा चाहिँ घोडामा चढेको है। यसरी लाँदैछौँ हामी, हेर्नुहोस्। सिरियस मौसमले पनि साथ दिएको छ आज, एकदम राम्रो भएको छ मौसम पनि। राजालाई छोड्यो के रानीले।
अघि
घाटो समितिको आडुले, आडुले भनेको के हो? ल आडुलीको अर्थ भनिदेऊ त अर्पण।
आडुले भनेको चाहिँ के हो भन्दाखेरि यो अहिले जे पनि भइरहेको छ नि सबै कुरा म्यानेजमेन्टदेखि लिएर सामानहरू जुटाउने, काम अराउने होइन, गुरुबाहरूलाई बोलाउन जानेदेखि लिएर घाँटो सियो पहिरिने सबैको रेस्पोन्सिबिलिटी एकजना मान्छे दुईजना मान्छेले लिने।
हजुर।
त्यो चाहिँ केटाको एकजना केटीको एकजना हुन्छ, दुईजना।
ल यो
3 दिनसम्म नुन पनि खान पाइन्न होइन, खटेको खटे।
ल यो चाहिँ निरन्तर होस् है।
धन्यवाद, एकदम फुपू। यो त एकदम रेगुलर हो नि हामी त।
हो, होइन कि आडुली पनि निरन्तर होस् भन्न चाहन्छु म।
अब भइहाल्छ नि। म 3 वर्ष ट्याक्क
आफ्नो गाउँठाउँको संस्कार संस्कृति हो होइन, जोगाउनु पर्छ।
जोगाउनु पर्छ हो।
न बाबु यताबाट। ल साथीहरू, हाम्रो गाउँको घाटो चाहिँ आज अन्तिम दिन घाटो सेलाउन जाँदैछौँ हामी चैँतीतिर। तल चैँतीमा पाल टाँगेर देउरालीहरू बनाएर ठिक्क पार्नु भएको छ यो माछापुच्छ्रे संस्कृति परिवारको सदस्यहरूले। हामी चाहिँ घाटुसीहरू लिएर जाँदैछौँ। हेर्नुहोस् हाम्रो गुरुबाबाहरू यति मजासँग घाटो गीत गाउँदै हुनुहुन्छ भने हाम्रो माछापुच्छ्रे संस्कृति परिवारको सदस्यहरू हेर्नुहोस् एकदमै एकजुट हुनुहुन्छ, एकदम खुसी लाग्छ है साथीहरू। आफ्नो गाउँको संस्कार संस्कृति हो, जोगाउनु, यसलाई जगेर्ना गर्नुपर्छ भनेर सोच्नुपर्छ सबैले होइन, जगेर्ना गर्नुपर्छ। यही हो, एकदम खुसी लाग्छ। हामी वर्षेनी आउने गर्छौँ है, आगामी दिनहरूमा पनि यसरी आउन पाओस्। अब भने घाटुनीहरूलाई घाटुसीहरूलाई अलिकति गाह्रो हुन्छ साथीहरू, चैँती टाढा छ नि त, यसरी बोकेर लानुपर्छ हामीले है। छाता ओढेर लान्छौँ है। एउटा मात्रै छाता पाएँ, ए अर्को नि रहेछ। बाई बाई मामा, राम्रोसँग सेलाएर आउनु होला, हामी पनि खाना खाएर आउँछौँ। हेलो, ओके, हेलो, ल है हामी पनि खाना खाएर आउँछौँ। ओके
हाम्रो माछापुच्छ्रे संस्कृति परिवार औँला ठुलसराको घाटु आज सिलाउँदैछ,
हजुर,
तुलसी डाँडा ढेमा लाँदैछ सिलाउनलाई है। ल सबै इष्टमित्रहरू देउता पितृहरू आइदिनु, लाइक चाहिँ फलो गरिदिनु हाम्रो यो।
ल धन्यवाद। ओ छोपेर कस्तो रमाइलो हुन्छ साथीहरू, एकछिनमा म पनि नाच्नेछौँ चुक्का। राम्रोसँग हिँड्नुहोस् है, राम्रोसँग हिँड्नुहोस्। मकै हेर्नुहोस् साथीहरू, हाम्रो गाउँको रातभरि पानी परेर बाटो नि बिग्रेको छ। अनि हामी चाहिँ चैँतीतिर जाँदै हो, सबै घाटो समितिहरू सबै बाबा आमाहरू सबै गइसक्यो, हामी तिनजना बल्ल मात्रै जाँदै हो है।
ए भर्खरै भात खायो, माइतमा भात खाँदा खाँदा हामी त
हेलो, हामी फेरि पाहुना भात खान गएको थियो नि त है।
आज यहाँ लाइन थियो, आज जानुपर्छ फेरि।
अनि भात खाने त अनि भात खाने त पालै पाउँदैन कि है।
रमाइलो भएको छ गाउँमा।
गाउँमा आइसक्यो, यता नि आइज उता नि आइज। ए कोसेली
भरे फेरि माइली भाउजूले भनेको थियो बिचरा,
हाम्रो
हामी छुट्टिसक्यो।
अन्त नि हाम्रो छुट्टी 2 दिनको मात्रै ल्याएको सक्यो है। आज हामी पोखरा फर्किँदैछौँ। अनि हामी यतिखेर चाहिँ कोसेली बोकेर, हाम्रो कोसेली बोकेर जाँदै हो चैँतीतिर। अब यहाँतिर जस्तो पो रहेछ वन। अहिले कति ठुल्ठुलो भएको हो कि यो रुख बिरुवाहरू है। पहिला कति सानो सानो थियो यिनीहरू।
यो बाँसको झ्याङ त थिएन है,
अँ थिएन पहिला त। ए के भएको र? नाचेको, ए नाचेछ नाचेछ। उहाँ छ चैन्ती, हेर्नुहोस् चैन्ती थान।
तर त्यो बेलतला
अँ बेलुका त्यो न।
त्यो
लु साथीहरू, हामी चाहिँ आइपुग्यौँ चैन्तीमै। अनि कति राम्रो बनाएको रहेछ कि यहाँ चौतारा, हेर्नुहोस् न। यहाँ बर्रा ए समीको रोपे रहेछ। यो समीको बोट यति ठुलो भयो भने पछि कति शीतल हुन्छ, कति राम्रो हुन्छ है। आमा समूहहरू लुङ्गी ड्रेस लाएर आउँदै रहेछ। यता जाऊँ न हामी नि हेर्न। कति खेम कति आखे भन्दा लुङ्गीमै उसको लुङ्गी। हाम्रो गुरु बाबाहरू अनि घाटुसीहरू। ए त म चढिदिने भयो ngai खन्छ।
आँखा घोच्लाई, आँखा घोच्लाई। दिदी ऊ घोचे, आँखा घोचे।
अब आइ घोच्यो अलिक ऊ होइन, यतापट्टि फर्काउनु पर्छ नि त है। घोचिदियो नि।
आँचुमगर भन्दैलाई खोल्नु बस्छ है।
म नगई चिलबिल लामो ओछ्यान न त्यो घर मुनोरियादी। कति राम्रो राम्रो देखेको। सांस्कृतिक ए माछापुच्छ्रे सांस्कृतिक युवा समितिको सदस्यहरू।
3, 2, 1, 0। फेरि 3, 2, नानी आँखा बन्द भएपछि 3, 2, 1, 0। फेरि एउटा लास्ट एउटा। 3, 2, 1, 0।
क्यामेराम्यान अविनाश गुरुङ। बेसी राम्रो देखेछ लु तरुनीहरू।
माथि तरुनी भयो।
तरुनी हो त। ऊ कोही त फेरि गुरुङ ड्रेस लाएर आएछ। हाम्रो समूहहरू। अनि खेतहरू कस्तो राम्रो देखेको। आमामा, हाम्रो कोइबो घर अनि हाम्रो फुलसरा टोल यही हो साथीहरू। मेरो घर देखिरहेछ यहाँ पुच्छरको। पाँच पाण्डव हो, पाँच पाण्डव।
भिडियो होला।
भिडियो।
हेलो हेलो, मेरो भदिनीहरू, पाँचवटा भदिनीहरू। अनि कोही छ, कोही टिकटक बनाउनु क्योमा बनाउनु लाग्छ कि के हो है तरुनीहरू? तरुनीहरू टिकटक बनाउनु भनेर मस्त स्टेप सिक्दै। अनि यता चाहिँ हाम्रो आमाहरू, भाउजूहरू, दिदीहरू हुनुहुन्छ। अनि यता माछापुच्छ्रे सांस्कृतिक परिवारका युवाहरू चुड्का गीत गाउँदै रहेछ। कोल्मे मात्रै म ओछे। आउँदैमा गयो जोबान। अझै स्टेप सिक्न सकेको छैन के हो यिनीहरूले?
भाइरल होला है तिमीहरू। उकाका हाँसीले फोन गरेर मेरो फोन कसले दियो भन्नु त।
यो छर्नुपर्छ हामीले है सबै।
मेरो त फुलेको छैन है गाई।
म यो सबै कोपिला रहेछ है। आउन मन लाग्यो माया नभए भयो। हजुर
बल्ल उता
फेरि आमा आमा, आडीले त के साह्रो चिच्याएको हो। होइन, एकले अर्कालाई स्याहार गर्ने कार्यक्रम चलिरहेको छ है यहाँ साथीहरू। मेन त घाटुसुहरू र गुरुबाहरूलाई हो लगाइदिने, तर हामी अबको जति पनि छ नि सदस्यहरू, माछापुच्छ्रे सांस्कृतिक परिवारको सदस्यहरू लगायत अरूहरूलाई पनि लगाइदिने चलन छ। धन्यवाद सोल्टी। ल जाने। धन्यवाद सोल्टिनी। आमा, मेरो चाँदीको सिक्री त धेरै भयो नि त।
खालि यही बुरु रिमी आँखामा रिबो
चाँदीको चल्लाउनु चाहियो त।
रिबाने।
हजुर, जाने हो नि, गइहाल्ने जोडा। पानी पर्न लाग्छ के हो फेरि? ल, स्याहार कार्यक्रम चल्दैछ साथीहरू। घाँटो सेलाइसकेर हामी भने अब फर्केको, किनभने हामी पोखरा जाँदैछौँ आज हामी 3-4 जना, किनभने पानी पनि पर्न लाग्यो, किनभने पोखरामा काम छ नि त। अब यहीँ रमाइलो भनेर मा रमाइलो भनेर पोखरामा भुलिराख्ने कुरो त, ए रमाइलो भनेर गाउँमा भुलिराख्ने कुरो त भएन है साथीहरू। सो हामी चाहिँ जाँदैछौँ। अनि यहाँ यसरी घाटो सेलाउने ठाउँमा चाहिँ घाटो स्याइ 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 कार्यक्रम चल्दैछ। हामी भन्ने फर्केको साथीहरू, माथि बस पार्कमा गएपछि भेट्छु है त। Bye bye. सासै स्या स्या भयो नि त यहाँसम्म आउँदा नि। के ल, यो चाहिँ मेरो घर है साथीहरू, कोही छैन है। फुल यस्तो राम्रो फुलिरहेछ। हामी यतिजना पोखरा जाँदैछौँ। ल बाई बाई, भोलि राम्रोसँग आऊ है। ल गयो है। ल साथीहरू, हामी त निस्केको। फाने यही हो फाने। तो बाबा खुइ चाबतिर खाउँ फेरि हो। आऊ हजुर, छोबो त मलाई छोडेर गयो कि के हो? हेर्नु साथी, दारुको खलियो खलियो। अहिले यो घाटो नाच्ने ठाउँ चाहिँ सुनसान छ, किनभने सबै तल छ नि त चैन्दीमा। मेरो जोडाको घर सुनसान, बाख्राको पाखीहरू मिया मिया। मैले हिजो के भन्दै गएको थिएँ साथीहरू, अहिले यो घाँसीलीमा चाहिँ घाटो सिलाउने छैन भनेको, सेलाउने छैन भनेको त रहेछ। बास्कोट र लामा गाउँको रहेछ। पहिला 3-4वटा सेलाउँथ्यो, अहिले दुईवटा टोलको रहेछ साथीहरू। एकछिन देखाउँछ।
म त नयाँ खाना क्या नानी चुपैनो चोरका स्यादिमको बेला का त्यसले। अबे कता देखाएको छ मैले? म एकछिन नजिकबाट देखाउन चाहन्छु। यहाँ चाहिँ घाटो सेलाउँदै रहेछ साथीहरू, बास्कोट टोलको। हेर्नुहोस्, हाम्रो गुरुबाबाहरू, बास्कोटको गुरुबाबाहरू। लामा गाउँको आउन बाँकी नै रहेछ। यो चाहिँ बास्कोटको हो अरे साथीहरू। हेर्नुहोस्, कस्तो रमाइलो हुन्छ गाउँमा। तल हाम्रो नि सेलाइसक्यो। आज मौसमले पनि साथ दिएको छ एकदमै। मिस्टर हुमबहादुर गुरुङ। हामी चाहिँ लामा गाउँको चोकमा, विजय चोकमा आएको साथीहरू। बस पनि आइसक्यो रहेछ कि के हो, कराएको जस्तो सुन्छु त। ओङ्गोल स्याउ सन्चै बुवा म चार खम्बिन बस खाएर मै रेखा गाँटो सिलेर खाएको उङ्गोल स्याउ ठुसरै सिलेर खावा ए रिबो त खेर खाए। हामी त यस्तो के अरे चाँदीको सिक्री पनि पायो घाटो सिलीमा गएर। मेरो साथीहरू बसको प्रतीक्षामा छौँ हामी साथीहरू। कता कराएको जस्तो लाग्थ्यो कि ऊ त्यहीँ रहेछ। पोखरामा यति धेरै घाम लागिरहेको रहेछ साथीहरू। हेर्नुहोस्, हामी फाइनली पोखरा आइपुगे। यो हो हाम्रो बस, यसमा चढेर आएको, तर सिट नपाएर यति रिस उठ्यो मलाई। बाटो काट्नु पनि कति मुस्किल। फाइनली साथीहरू म चाहिँ पोखरा आइपुगेँ। आज कति छिटो आइपुगेँ त नि पोखरा भन्ने कुराहरू हजुरहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् कति उज्यालो छ अनि मौसम पनि खतरा राम्रो छ कि आज, किनभने हिजो रातभरि अविरल वर्षा भएको थियो नि त, त्यो कारणले गर्दा आज मौसम खतरा राम्रो छ। अनि हामी चाहिँ यति छिटो आइपुग्यौँ। खासमा त हाम्रो घाटो सेलाइसकेको थियो, हुन त घाटो सेलाएर स्यासी कार्यक्रमहरू चल्दै थियो। हामी चाहिँ फर्किसक्यौँ, हामी चाहिँ फर्क्यौँ। सबैले बिचरा बस्नु बस्नु भोलि जाम्ला भरे राति रमाइलो गर्नुपर्छ, रमाइलो हुन्छ भन्दै हुनुहुन्थ्यो है। तर पनि हामी फर्कियौँ, किनभने आफ्नो घरको परिस्थिति समस्याहरू पनि बुझ्नु पर्यो साथीहरू होइन। अनि हाम्रो गाउँ अनि हाम्रो घाटो चाहिँ एकदमै रमाइलो भयो है। हामी हिजो मात्र गएको हो नि त, खासमा त हाम्रो 3 दिने घाटो हो, तर हामी हिजो मात्र गएको।
हिजो र आज गरेर हामी एकदमै रमाइलो गऱ्यौँ। आफ्नो गाउँ आफ्नो ठाउँमा पुग्दा अवश्य नै रमाइलो हुन्छ, अवश्य नै खुसी लाग्छ होइन। त्यो पनि वैशाख पुन्नीको बेला अनि रमाइलो त अब भइ नै हाल्छ। घाटो कार्यक्रम, घाटो नाच, घाटो नाचेपछि होइन एकदमै रमाइलो भयो साथीहरू। अब हामी पक्कै पनि घाटो खोयमा पनि जानेछौँ हामी दिदीबहिनीहरू। हजुर पनि यदि आउन चाहनुहुन्छ भने आउनुहोला। लमजुङ जिल्ला मध्य नेपाल नगरपालिका वडा नम्बर 8 स्थित आलडाँडा ठुलसरामा हाम्रो घाटोको खोये कार्यक्रम हुन्छ। हजुर पनि आउन सक्नुहुन्छ भन्दै हामी चाहिँ एकदमै रमाइलो भयो साथीहरू। अनि मैले यहाँ चाँदीको सिक्री पनि पाएको छु। यो चाहिँ त्यो घाटो सेलाएपछि स्वास्य गरिदिन्छ नि त सबैले, भाउजूहरू आमाहरू सबैले स्वास्य गरिदिन्छ नि त, त्यो हो यो। एकदमै रमाइलो भयो समरगाउँ भन्नुपर्दा एकदमै रमाइलो भयो। हजुरको वैशाख पुन्नी कस्तो भयो कमेन्ट गरिदिनु होला र कस्तो लाग्यो हजुरलाई त्यो पनि कमेन्ट गरिदिनु होला भन्दै फेरि भोलि अर्को नयाँ भिडियोमा भेट्छु। बाई बाई सबजनालाई धेरै माया।